सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म फरक विषय लिएर आएको छु। हाम्रो माननीय ज्यू खोटाङ जिल्लाबाट जितेर आउनुभएको श्रम संस्कृति पार्टीका माननीय हाम्रो आर्यन राईज्यूले चाहिँ पीडितलाई भेट्न आउँदाखेरि चाहिँ के के बोल्नु भएको छ तपाईहरुले हेर्नु होला भिडियो हैन, फुल भिडियो, र के भन्न चाहनुहुन्छ कमेन्ट गर्नु होला हैन। र उहाँको बोलीचाली, उहाँको अब के अरे उ गर्ने शैलीहरू चाहिँ अलिकति मलाई चाहिँ मन परेन। त्यही भएको कारणले हजुरहरूलाई के लाग्छ त? उहाँ एकदमै राम्रो हुनुहुन्छ र खोटाङे जनताले एकदमै राम्रो मान्छेलाई जिताएर पठाउनु भएको छ। र एकैछिन यो भिडियो हेरौँ र उहाँले बोलेका कुराहरू हैन, अनि बाँकी कुरा फेरि राख्नेछु हजुरहरूसँग। एकैछिन उहाँको कुरा सुनौँ, हेरौँ है त भिडियो।
म यहाँ सडकमा आएर मैले यस्तो अवस्था बिताइरहेको छु अनि अहिले आएर भनेर हुन्छ त?
सुन्नु न मेरो कुरा। त तपाईँको मात्रै कुरा सुन्नु आएको होइन क्या, म तपाईँले चाहिँ यस्तो छ के गर्ने भन्नु आएको क्या। अब तपाईँलाई
अनि मेरो कुरा सुन्न आउनु भएको छैन भने किन आउनुभएको त तपाईँ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
सुन्नु न, तपाईँले हो त्यो तपाईँको समस्या,
मेरो एउटा पीडितको कुरा सुन्न आउनु भएको होइन भने यो माइतीघर मण्डलमा तपाईँ किन आउनुभएको त?
त्यो तपाईँको कुरा सुन्नु त आएको, तर मेरो पहिला कुरा सुन्नु नि तपाईँले भनेको के
तपाईँले के भन्नुभएको त? त्यस्तो भन्नु नगर्नु, तपाईँ एउटा सांसद हो, तपाईँ एउटा मेरो माइती हो, बुझ्नुभयो नि?
सुन्नु न फेरि तपाईँ हो चेली हुँदैन, म यहाँ आइरहेको छु
म पीडामा म छु, तर तपाईँले यो रोडमा मेरो पीडा सुन्न आउनु भएको होइन भने तपाईँ किन आउनुभएको त?
त। उसले फेरि सुन्नु न, फेरि तपाईँ उयो नगर्नु न। म तपाईँले के भन्दैछु भने यहाँ उसले तपाईँले भनेको कुरा सबै मैले भनिदिएँ हो, सबै भनिदिएँ। भने पछाडि त्यो मान्छेले मैले बोलाएको छु, तपाईँको त्यो समस्या त्यो मान्छे तपाईँ नआइकन त्यो के थाहा परे?
हजुर, सुमन थापा।
सुमन थापा तपाईँ नउठ्ने, तपाईँ यहाँ आएर मात्रै तपाईँ माग मुद्दा के छ तपाईँ सुनेर मात्रै उठ्छ अरे मैले भनिदिएको छु।
मेरो माग मुद्दा भनेको पहिलो नम्बरमा उपचार 16 महिना 17 महिना भयो अस्ति 22 गते 17 महिनासम्म त्यसले के हेरेर बस्यो? त्यसले घटना घटेपछि त्यसले उपचार गर्नु पर्थ्यो नि, त्यसले के हेरेर बस्यो?
त्यही त हो त कुरा मैले भने क्या। अब सुन्नु मेरो कुरा, तपाईँहरूले अब मेरो कुरा मेरो सुन्नु, तपाईँले विकल्प के रहन्छ भने नि तपाईँ यहाँ बसिरहनु भने झन् तपाईँको स्वास्थ्य बिग्रिन जान्छ हो।
यहाँ नबसेर म कहाँ जाऊँ त?
त्यो सुन्नु न मेरो कुरा छिन्, तपाईँ के गर्नु भने मैले त्यो मान्छेलाई फोन गरिदिएको छु, सिडिओलाई फोन गरेँ, एसपीलाई, त्यहाँको हात्तीबुट्टा प्रहरी हात्तीबुट्टालाई मैले फोन गरेँ। फोन गरेपछि पटक पटक छलफल भएको भयो भने त्यो मलाई देखाएको छैन, देखाएको छैन नि त, त्यहाँ के भएको छ मलाई थाहा छैन।
हजुर,
अब तपाईँले म के भन्छु भने यहाँनिर तपाईँ यो सडकमा बसेर स्वास्थ्य बिग्रिँदै जान्छ झन् झन्।
यो श्रम संस्कृति पार्टीका मुख्य मान्छेकै अब दिमाग खुस्किएको छ। अब दिमागले काम नगरेपछि के गर्ने कसो गर्ने भन्ने कुराहरू नि अब छुट्याउन सक्दैनन् हैन। त्यही भएको कारणले हजुरहरूलाई म के भन्न चाहन्छु भने सबैजनालाई सम्पूर्णले के यो अचम्मै गर्न थाले यो श्रम संस्कृति पार्टीका कार्यकर्ता, सांसद अनि अब मुख्य मेन मान्छेले पनि अब खत्रै गर्न थालेका छन्। र म के भन्न चाहन्छु भने तपाईँको कारणले हाम्रो गाउँ खोटाङ जिल्ला चाहिँ बेइज्जत नहोस् र पहिले एमाले पार्टीले एकदमै राम्रो काम गर्दै जाँदाखेरि तपाईहरुले विरोध गरेर चाहिँ अब धेरै उ गर्नुभएको थियो, तर हामीले पनि विरोध गरेका छौँ। तर अहिले हामीलाई त्यही एमाले पार्टीले जित दिएदेखि हुन्थ्यो भन्ने भएको छ। र तपाईहरुलाई सांसद भवनभित्र तपाईहरु हनुमानहरूलाई नि के भन्छ, अब हनुमानजी त अब धेरै राम्रो मान्छे हुनुहुन्छ, तर हनुमान भन्नको कारण चाहिँ के हो भने अब तपाईहरुको व्यवहार, तपाईहरुको अब बोलीचाली हैन, तपाईहरुले के बोलेको के अब त्यो पीडित दिदीलाई चाहिँ आएर तपाईको कुरा सुन्न आएको होइन, तपाईहरुले चाहिँ अब हाम्रो कुरा सुनिदिनुहोस्, अब आन्दोलन गर्न जानुहोस् भनेर चाहिँ तपाईहरुले बोलिराख्नु भएको छ। अनि के भनेको के अरे आर्यन राई, तिमीलाई म एउटा चुनौती दिन चाहन्छु। तिमी मेरै गाउँको हो र एउटा माननीय पनि हो। तिमीलाई म यदि कुनै बेला भेट भएछ भनेदेखि तिमीलाई म के गर्नुपर्छ राम्रोसँग मलाई थाहा छ हैन। र तिमी भन्नलाई पनि अलिकति तिमीलाई म के अरे कस्तो कस्तो लागिरहेको छ, तँ भन्ने व्यवहार छ तिम्रो हैन। त्यही भएर अब खासै त्यस्तो तँ अब भन्नेहरू शब्दहरू मेरा आमा बुवाहरूले कसैले पनि सिकाएनन्, त्यही भएको कारणले म त्यो भन्न सक्दिनँ। र तपाईलाई म के भन्न चाहन्छु भने यदि तपाईँ साँच्चीकै माननीय हुनुहुन्छ भनेदेखि दुःख पीडा भएका व्यक्तिहरूको कुराहरू सुन्ने गर्नुहोस् के, होइन भने तपाईँ काम छैन, जे गर्न मन लाग्छ तपाईँ गर्दा हुन्छ, कुनै फरक पर्दैन। यति कुरा ख्याल गर्नु, यति कुरा याद राख्नुहोस्। र तपाईँलाई मैले हनुमान चाहिँ किन भनेको भने तपाईँको व्यवहार र तपाईँको अब पहिल्यैदेखि कस्तो व्यवहार छ भन्ने कुराहरू राम्रोसँग थाहा छ। र यदि तपाईँ पीडितको कुरा सुन्न जानुभएको होइन भने उहाँ दिदीले भन्दै हुनुहुन्छ, यदि पीडितको कुरा सुन्न आउनु भएको होइन भने के गर्न आउनु भएको त भनेर दिदीले प्रश्न गर्दाखेरि एकदमै राम्रो प्रश्न गरिराख्नु भएको छ। हो, सही हो दिदी। साला के अरे आन्दोलनमा लानको लागि आएका हुन् भने त्यहाँबाट लात्तै लात्तले हिर्काएर खेदाए हुन्छ के यस्ता नमुनाहरूलाई। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाबाई। अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्। आगामी दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्, बाबाई। अर्को भिडियोमा भेटौँला।